रवि लामिछानेको सांसद पद निलम्बनको विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा रासोपाका नेताहरूले आलोचना गर्दै आएका छन्। प्रचण्डले लामिछानेको सांसद पद निलम्बन हुने सभामुख घिमिरेको निर्णयलाई अनुचित भनेका थिए भने रासोपाका नेताहरूले निलम्बन फुकुवा गर्न भन्दै सभामुखलाई भेटेका थिए। रवि लामिछानेको निलम्बन तत्काल फुकुवा गर्नुपर्ने भन्दै आवाज उठिरहेका बेला संघीय संसद सचिवालयले भने सम्पत्ति शुद्धिकरण ऐन बमोजिम मुद्दा दायर भएकोले रवि लामिछानेको संसद पद निलम्बन भएको जनाएको छ। संसद सचिवालयले हालै प्रकाशन गरेको संसद दर्पणको 36औं अङ्कमा यस्तो उल्लेख गरिएको हो। 2081 कार्तिक 3 गते प्रतिनिधि सभा सदस्य रवि लामिछाने कास्की जिल्ला अदालतको पक्राउ अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानको क्रममा पक्राउ परेका थिए। पक्राउ परेको बेहोराको सूचना प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 2 को प्रयोजनको लागि प्राप्त भएको सचिवालयले उल्लेख गरेको छ। प्रतिनिधि सभा नियमावलीको नियम 248मा सदस्यको पक्राउ सम्बन्धी जानकारी दिनुपर्ने प्रावधान छ। कुनै सदस्य पक्राउ गरिएको सूचना प्राप्त भएमा सभामुखले त्यसको जानकारी सदनलाई तत्काल दिनुपर्ने भनिएको छ। संसद दर्पणमा प्रतिनिधि सभाको काम कारबाही अन्तर्गत अगाडि लेखिएको छ। 2081 पुस 8 गते प्रतिनिधि सभा सदस्य रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 22 बमोजिम मुद्दा दायर भएकोले सोही ऐनको दफा 27 को कानुनी व्यवस्थाको प्रयोजनको लागि सम्माननीय सभामुखको निर्देशन अनुसार सूचना प्रकाशन सम्बन्धी कार्य सम्पादन भएको थियो। अर्थात् गत 8 पुसमा सभामुख देवराज घिमिरेले लामिछानेको सांसद पद निलम्बन हुने निर्णय गरेका थिए। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध सहित सम्पत्ति शुद्धिकरणमा पनि कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएको जानकारी पत्र प्रहरीले सभामुख देवराज घिमिरेलाई पत्र मार्फत गराएको थियो। सोही पत्रको आधारमा सभामुख घिमिरेले लामिछानेको सांसद पद निलम्बन हुने निर्णय गरेका थिए। प्रचलित कानुन बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ भन्ने व्यवस्था रहेको सो कानुनी व्यवस्थाको प्रयोजनको लागि यो सूचना प्रकाशित गरिएको छ। सभामुखको निर्णयपछि संघीय संसद सचिवालयले निकालेको सूचनामा उल्लेख छ। यही सूचनालाई संसद सचिवालयले प्रतिनिधि सभाको काम कारबाही अन्तर्गत राखेको हो। तर लामिछानेको सांसद पद निलम्बनको विषयलाई लिएर विपक्षी दलहरूले प्रश्न गर्दै आएका छन्। गत फागुन 27 गते प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लामिछानेको सांसद पद निलम्बन हुने सभामुख घिमिरेको निर्णयलाई अनुचित भनेका थिए। रविबारे सरकारले लिएको नीति र त्यसअनुसार गरिरहेको गतिविधिले लोकतन्त्रलाई मद्दत नगरिरहेको उनको भनाइ थियो।
पनि एमालेको विषयमा तपाईँले टिप्पणी त्यति गरेको देखिएन, तर तपाईँहरूप्रति चाहिँ तपाईँको सभापति रिहाईको विषयमा चाहिँ यसरी टिप्पणी हुन कसरी?
होइन, उहाँहरूको त्यो अदालतकी प्रक्रियाको एउटा निर्णयमाथिको टिप्पणीलाई अब मैले भने नि त्यो आग्रहपूर्ण छ, एकदमै आग्रह
तपाईँले हिजोको अदालतको निर्णयलाई नै स्वीकार्नु भएको हो? नेकपा एमाले कि चाहिँ एक नेत्री, एमालेको नेत्री भन्दा पनि अब एमालेको सभापति र नेता
हो, त्यो सही स्वीकारे भन्दा नि त्यो होइन, यसलाई यसरी लिउँ न, एउटै मुद्दा त्यो पनि हुँदो रहेछ, 84 दिन पनि लाग्दो रहेछ। यो त आम नागरिकले बुझेको छैनन् र त्यही उही उस्तै प्रक्रिया। अझ त्यहाँनिरका प्रमाणित कुराहरू कति थियो होला नि, त्यो एकै दिनमा सकिने पनि रहेछ कहीँ चाहिँ।
अझ सहकारीमै हुनुहुन्थ्यो उहाँ त, कर्मचारी सञ्चालिकाको रूपमा।
होइन, उहाँ त उहीँ हुनुहुन्थ्यो भनेको यसले उहाँहरूलाई मैले दिउँसो कता हो भनेको थिएँ अरे तपाईँहरूले हाल्नु, यो देशमा एमाले मात्रै छैन क्या, आम नागरिक पनि छैन त्यो देशमा। एमालेसँग विमति राख्ने होइन, अरू कोही पनि छैन। उहाँहरूको नजरमा चाहिँ यो सारा जगत एमाले। त्यो आँखाले बोल्नु भएको होइन नि, छैन नि, आम नागरिक छ। अझै ग्राफ हेर्नु होला, पछिल्ला समयका ग्राफ, तपाईँहरूका ग्राफ, घट्दो ग्राफ, अनि तपाईँको पार्टीभित्रको त्यो शैली र चरित्र पनि हेर्नु होला। यसरी अदालत प्रक्रियाको उसलाई गरेको उसलाई केही नभन।
एकजना अधिवक्ताज्यूले के भन्नुभएको थियो भने यो अहिलेको जुन फैसलाको चाहिँ पछिल्लो समय यो आदेश पश्चात आउने फैसलाको कुरा पछिको ठाउँमा छँदैछ, तर यो आदेश पश्चात अब सरकार नै चाहिँ ढलमलाउने बाटो खुल्यो भनिरहेको छ।
यो नौलो कुरो छ र यो देशमा भने 35 वर्षमा कति 9 महिनासम्म चल्थ्यो क्यारे, अहिले त 3 महिनामा चल्न थाल्यो। यो नौलो कुरै होइन नि यो, है त।
ल।
यो ढलमलाउने कुरो नौलो होइन। त्योमाथि त्यो दुई ध्रुव एक ठाउँमा टाँसिएर बसिरहन सक्ला र।